राजनीति मुछेर एउटा रबि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने। यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र। जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा, समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तौरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्नु हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा मन्त्रालयमा
निस्किरहनु भएको छ। गृहमन्त्रीज्यू।
संसदमा बोल्नु दिएन नि मन्जु, यसमा के भन्नुहुन्छ मन्जु? ठ्याक्कै आउँछ नि यार, बोल्दै होला कुरा यार।
के भन्नुभयो भने तपाईँले पार्टी सभापति माथि जुन प्रकारको तपाईँहरूले लिइरहेको प्रतिशोध त्यसैको बदला लिन मात्रै राजसपाले यो गरिरहेको हो, राजसपाको आज प्रमुख कारण यही हो भनेर उहाँले आज अहिले भर्खरै यही रोस्टमबाट भनेर जानुभएको छ। यसलाई के भन्नु छ?
त्यो त हामीले पहिल्यै भनेको हो नि, राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रौँ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रबि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने। यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र। यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि।
इनफ is.
यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन, हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भनेको मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि जसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो, कङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था आएन। अब ठ्याक्कै के हुन्छ भोलिका लागि? आजको बैठक तपाईँहरूले एक दिन भए पनि अवरुद्ध राख्नु भएको छ, यो आवाज सशक्त उठाउनु भएको छ, भोलि के हुन्छ? यो पनि महिनौ अवरुद्ध रहन्छ कि तपाईँहरूको बटम लाइन चाहिँ स्पष्ट के हो, के हुन्छ?
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रबि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री, बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला।
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त, काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो, त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ राष्ट्रपतिले विश्वास नराख्ने हो।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रबि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के, त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन?
चलिआएको हो, अध्यागमनमा त हुन्छ यस्तो।
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्नु दिन्छु भन्ने नि कुरा गर्नुभयो।
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद हस्।
Thank you. हस्, thank you.
देशभरिको अरबौँ पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ। त्यो पैसा त काहीँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, काहीँ कृषि क्षेत्रमा लगानी गरेर त्यसले त उत्पादनको हामीलाई त त्यसले फाइदा गर्थ्यो नि। हो त्यस्तै अहिले फेरि रङ्गशाला बनाउने भन्ने कुरा छ दमकमा।
दमकमा।
त्यो भएर प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ दमकको प्रधानमन्त्री हो भन्ने यसले पुष्टि हुन्छ। जुन नवयुवा पुस्ता भनेर भनेको थियो नि जस्तो, त्यो नवयुवा पुस्ताका लागि आयो आयो भनेर खुब प्रचार गरिएको थियो। अस्ति नीति तथा कार्यक्रममा पनि त्यो कुरा आएको थियो। तर अहिले कस्तो आयो भने यसमा 73 करोड, करिब 70-73 करोड मात्रै अब लोन दिने भन्ने कुरा आयो क्या। अब यो त 73 जनाले 1-1 करोड रुपियाँ मात्र लोन पायो भने जम्मा देशभरि 73 करोडजनाले 73 जनाले चाहिँ लोन पाउने भयो। यस्तो कर्मकाण्ड किसिमले बजेट आउने। र अर्को कुरा निर्देशिकामा आउने कुरा, जस्तै राष्ट्र ब्याङ्कका कैयौँ नियमहरू छन्, जस्तो डिजिटलाइजेसनको कुरा, जस्तो केवाइसी फर्मको कुरा, त्यो त राष्ट्र ब्याङ्कले निर्देशिकाभित्र ल्याउने कुरा हो नि त, यहाँ बजेटमा ल्याएर पारिदिइरहेको अवस्था छ। अर्को चाहिँ विधेयक बन्ने कुरा पनि बजेटमा ल्याउनुपर्छ र त्यो त संसदको काम हो विधेयक बन्ने कुरा। अब कर्मचारी निजामती ऐन यो वर्ष पास गर्छु रे अनि बजेटमा भाषणमा आउँछ। यो त एउटा कार्यव्यवस्था समितिले निर्णय गरेर ल्याउने कुरा हो होइन। यो चाहिँ कस्तो कर्मकाण्डी छ। अनि अर्को कुरा के छ भने यो बजेटबाट चाहिँ केही हुने केही पनि होइन, केही हुँदै हुँदैन।
अर्थतन्त्र चलायमान हुने अवस्था छ कि छैन यो बजेटबाट?
के हुन्छ वर्तमान, कसरी हुन्छ? अब बजेटमा तपाईँको ऋण कति छ? अनि अब एउटा अलिकति राम्रो कुरा भनेको पनि इबीमा कर बढेन, जो बढ्छ कि भन्ने लागेको थियो, बढेन, तर घटाउनु पर्थ्यो इबीमा, त्यो पनि घटाइएन। किनभने अहिले जस्तो इबी गाडीहरूमा चाहिँ हामीले कर घटाउनुपर्छ, किनभने विद्युतीय सवारी साधनमा हामीले कर घटायौँ भने 3 खर्बभन्दा बढी हामीले पेट्रोलियम पदार्थ जुन आयात गर्छौँ त्यो पैसा कम हुन्छ नि त, राज्यलाई फाइदा हुन्छ नि। त्यो घटाइएन, यथावत राखियो, तर घटाउने अपेक्षा हामीले राखेका थियौँ। हस्, धन्यवाद।
जस्तो मानवजी, अर्को एउटा प्रश्न, जस्तो तपाईँ दमकको भ्यू टावर पनि तपाईँले भिजिट गरिसक्नु भएको हो, अहिले फेरि दमकमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउने भनेर चाहिँ अहिलेको बजेटमा आएको छ, के भन्नुहुन्छ?
त्यसरी जाउँ। यो बजेट खेर फाल्ने एउटा प्रवृत्ति बनेको छ। सिधा भाषामा भन्ने हो भने, दायाँ बायाँ कुरा नगर्ने हो भने बजेट जसरी पनि खेर फाल्ने कुरा हो। जस्तै तपाईँको अब आफै तपाईँ आफै भन्नुहोस् न, अहिले हाम्रो पोखरा विमानस्थल चलेको छ, भैरवा विमानस्थल चलेको छ, हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ नि, त्यहाँ त कसैले गाई र भैँसी चरिरहेको छ नि, जग्गा जति मुआब्जा लगियो त्यो आवश्यकता थियो। तर अहिले त के भयो, फेरि निजगढ विमानस्थल बनाउने भनेको छ। अब जस्तो भ्यू टावरको हालत के छ, दमकमा भ्यू टावरसँगै अर्को बाह्रदशी टावर पनि छ त्यहाँ, हेर्नु न। अहिले कालीकोटमा जानु भने कालीकोटको पिलीमा भ्यू टावर छ। देशभरिको अरबौँ पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ। त्यो पैसा त काहीँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, काहीँ कृषि क्षेत्रमा लगानी गरेर त्यसले त उत्पादनको हामीलाई त त्यसले फाइदा गर्थ्यो नि। हो त्यस्तै अहिले फेरि रङ्गशाला बनाउने भन्ने कुरा छ दमकमा।
दमकमा।
त्यो भएर प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ दमकको प्रधानमन्त्री हो भन्ने यसले पुष्टि हुन्छ। हस्, धन्यवाद।
हस्, thank you मानव। हस्।
फरक मत राखेकै आधारमा राप्रपाका सचेतक समिति सभापतिहरूको पिएसओ खोसिदिएछ सरकारले। तपाईँहरूले परिकल्पना गरेको व्यवस्था यही हो रासोपाल चाहिँ?
मलाई यो सदनमा अघि आधा घन्टा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले, माननीयहरूले यो कुरा सुनाउनु भयो र तपाईँले दुई चारवटा मिडियामा चेक गर्न सक्नुहुन्छ। त्यो मिडियामा फोन गरेर सूचना दिने व्यक्ति मै हो। तपाईँहरूले कृपया यो सूचना प्रकाशित गरिदिनुहोस्, यो गलत भइराखेको छ, यसको बारेमा मिडियाले बोलिदिनुपर्छ भनेर। त्यसमा फेरि उहाँ र म, हाम्रो दीपकजी र म मिलेर हामी अरू अरू समितिको सभापति कहाँ गएर तपाईँहरूको पनि खोस्या छ भनेर चेक गर्न पनि पुग्यौँ। तर अरू पार्टीको समितिको सभापति अनि प्रमुख सचेतकहरूको खोसिएको होइन रहेछ। हुन त हामीले रासोपाले कसैले पनि पिएसओ लिएको छैनौँ, हामीले त्यो अभ्यास गरेका छैनौँ, तर अरू अरू पार्टी जसले लिनुभएको छ उहाँहरूको चाहिँ खोसिएको छैन रहेछ। त्यसैले यसको विरोध हामी पनि गर्छौँ। उहाँहरूको जुन राजनीतिक धरातल र सिद्धान्त छ त्यसको समर्थन हामी गर्दैनौँ, तर उहाँहरूप्रति विभेदपूर्ण जुन व्यवहार हुन्छ र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्ने प्रयासहरू हुन्छ त्यसको लागि चाहिँ हामी लडिरहन्छौँ। किनकि राजनीतिक रूपमा फरक धरातलमा हुँदैमा एक राजनीतिज्ञले अरू राजनीतिज्ञलाई उहाँहरूको जुन आधारभूत अधिकार छ त्यसको सुरक्षाको लागि चाहिँ सघाउनुपर्छ भनेर हामी त्यसमा जुन अहिले गृह प्रशासनले, मन्त्रालयले र अहिलेको गठबन्धनले जे अभ्यास गरेको छ त्यसको विरोध गर्छौँ हामी, र हामीले परिकल्पना गरेको व्यवस्था त्यो होइन।
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यू हिजो पनि आउनुभयो, शालीन रूपमा बस्नुभयो, जवाफ दिन खोजिराख्नु भएको छ, तपाईँहरूले हिजो पनि दिनु भएन, आज पनि जवाफ दिन आइराख्नु भएको छ, दिनु भएन। यसो अलिकति बोल्न दिउँ जस्तो लाग्दैन? त्यति शालीन
एउटा
ठ्याक्कै हेर्नु न, म माननीयज्यू
हुनुहुन्छ।
कुरा के हो भने
यसैमा एउटा प्रश्न जोड्छु ल। जति बेला राजसभाको गृहमन्त्री हुनुहुन्थ्यो रबि लामिछाने पार्टी सभापति, त्यस बेला पनि ठ्याक्कै यस्तै घटना घटेको थियो। त्यस बेला गृहमन्त्रीलाई पटक पटक बोल्न आग्रह गर्दाखेरि पनि उहाँले समय पाउनु भएन। अहिले तपाईँहरूले ठ्याक्कै त्यसैको पैँचो फर्काइराख्नु भएको छ।
होइन, तपाईँले अलि यसरी नहेरिदिनुहोस् होइन, यो पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रबि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियारी दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा होइन, कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो।
किटानी जाहेरीमा त मिलेन हजुर यो विषय।
हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अब त हामी यति तन्नम भइसक्यौँ यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन होइन। यो किन? त यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो, त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए होइन, यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा।
माननीय तपाईँले त्यो 7 वर्ष भन्दै गर्दाखेरि नि,
अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ, हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ होइन। यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछौँ।
माननीयज्यू, मैले यस्तो एउटा जोडेँ ल, यहाँले त्यो तथ्याङ्क बोक्नु भएको छ क्या, 7 वर्ष, एकै मिनट है,
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन
5 महिनामा
त्यो 7 वर्षको तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही प्रश्नमा जोडेँ,
भन्ने प्रश्न होला क्या।
त्यही नै हो।
दुई पटक त तपाईँहरूको पार्टी सभापति नै गृहमन्त्री बन्नुभएको छ, त्यस बेला तपाईँलाई थाहा थिएन यो कुरा?
अलि छोटो सोध्नुहोस् है, तपाईँ लामो प्रश्न सोध्नुहुन्छ। हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ, म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला होइन। त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ होइन।
जस्तो अहिले पनि तपाईँको दाबी त कस्तो भन्दा अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदियो नि केही नेपाली, त्यो गृहमन्त्रीले क्रेडिट लिन मिल्छ त त्यस्तो कुराहरूमा? ऊ विदेशबाट फर्काइदिएको सवालमा चाहिँ
कुन गृहमन्त्रीले?
जस्तो त्यो विदेश उनीहरूले फर्काइदिएको विषयमा चाहिँ तपाईँको यहाँको हाम्रो नेपालको कारणले फर्काइयो भन्न मिल्छ कि मिल्दैन भन्नु?
होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो अध्यागमनको कुरा गरेको होइन।
यहाँ पनि सेटिङ मिलेन कि, यहाँ पनि सेटिङ मिलेन कि?
हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ होइन, त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि होइन। तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि होइन। त्यो मैले कुरा गरेको।
माननीयज्यू,
संसद अवरुद्ध भइरहेको बेलामा यो चाहिँ छ नि बिचमा प्रगति चाहिँ के भइरहेको छ त?
के हजुर?
संसद अवरुद्ध भएको त्यो पिरियड छ नि, हिजो पनि लामो समय अवरुद्ध भयो, रोकियो, आज पनि
प्रोग्रेस के भइरहेछ?
ए अहिले हिजो लगभग 4 घन्टामा 2 चरण जस्तो बैठक भयो।
रोकियो, अहिले के भइरहेको छ?
सबै स्वकीय हाम्रो प्रमुख सचेतकहरू र 2-3 जना कानुन मन्त्री लगायत अरू विधेयकसँग सम्बन्धित जुन हाम्रो कार्यसूचीमा रहेको विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा त्यो भयो होइन। आज पनि अहिले त्यो बैठकहरू भइराखेको छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन हाम्रो होइन।
केही प्रगति छ कि यहाँको चाहिँ?
हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनुहोस्। अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ र बजेटलाई हामी डिस्टर्ब गर्दैनौँ भनेर त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनुहुन्थ्यो होइन। तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लियरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको कि अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्।
होइन,
हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन होइन।
त्यो त यस्तो भयो नि माननीयज्यू, हिजो दुईजना प्रतिपक्षबाट दुईजनाले बोल्नुभयो, त्यसपछि सत्ता पक्षबाट चाहिँ काङ्ग्रेसका सचेतकले समय पाउनुभएको थियो, त्यसपछि अवरोध भयो, त्यसैले सभामुखले आज कन्टिन्युटी गर्नुभयो।
होइन, हिजोको कुरा आज त्यो सन्दर्भ नै परिवर्तन भइसक्यो। सदनमा सधैँ हिजोको कुरा आज के भनेपछि लास्ट इयरको कुरा आज किन हुँदैन भनेर हामी पनि त प्रश्न सोध्न सक्छौँ। लास्ट इयर तपाईँहरूले जुन जुन अभ्यास गर्नुभएको थियो यसपालि त्यो किन मानिरहनु भएको छैन भन्ने हो। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो, होइन? उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भने होइन,
होइन,
तपाईँहरूको तथ्य र तर्क सुनेपछि चाहिँ मान्यज्यू, तपाईँहरूको तथ्य र तर्क सुनेपछि सत्ता पक्षका सांसदले जवाफ दिने कि गृहमन्त्रीले जवाफ दिन पाउने?
हामीलाई पहिला बोल्न दिनुहोस् भन्ने मात्र हो। गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि, होइन?
पीएमले जवाफ दिनु पर्ला अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो, होइन? र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो, होइन? त्यसैले गर्दा उहाँहरूले त्यो गर्नुभयो, हामीले गर्न पाउँदैनौँ भनेर चाहिँ उहाँहरूले अहिले जे जे गर्नुभएको थियो त्यही रिपिट गर्न खोजे पनि होइन। हामीले भन्यौँ नि, भोलि राजनीतिक रूपमा संवैधानिक प्रक्रिया हो बजेट, त्यसलाई हामी रोक्दैनौँ, त्यति राजनीतिक सुझबुझ हामी देखाउँछौँ। धन्यवाद।
त्यसमा हामी भनेको राजसभा मात्र हो कि सम्पूर्ण।
पहिलो कुरा त यो बजेट चाहिँ यथार्थपरक छ र अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अब अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास छ।
मन्जु, अघिल्लो सरकारले ल्याएका कुराहरू पनि तपाईँले केही कुराहरू पनि लिएर आएर देखाउनु पनि भएको छ, तर हामीले नै उद्योगीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई सहज हुने गरेको बजेट चाहिँ त्यति होइन कि भन्ने मिश्रित प्रतिक्रिया दिनुभएको छ।
वायव्य ऋणको व्यवस्थापनको कुरा छ,
कसले के भन्नुभयो?
होइन, उहाँहरूको चाहिँ उद्योगी व्यवसायहरूको चाहिँ मिश्रित खालको प्रतिक्रिया छ क्या।
अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुरा भयो, तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहयोग सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मेरो विश्वास छ।
ऋण व्यवस्थापनको पाटोमा चाहिँ कसरी अगाडि बढ्छ हजुर?
मन्त्रीज्यू, मलाई एउटा प्रश्न गर्ने, यो ठुलो आकारको बजेट भयो, यो बजेट कार्यान्वयनमा चुनौती छ, स्रोतहरू चाहिँ प्रश्न खुलेको छैन, स्रोतहरू चाहिँ
ठुलो आकार
ऋण व्यवस्थापनको कुरा नाजुन मन्त्री,
कसरी जुटाउनुहुन्छ यसमा?
यो चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन।
ऋणको कुरा पनि छन्।
यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे जे गरिएको छ त्यस अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरिएको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
अब अर्थतन्त्र चलायमान हुन्छ?
हुन्छ हुन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ, हुन्छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
मैले बजेट आउनुभन्दा अगाडि पटक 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 मैले पार्लियामेन्टमा पनि अर्थ समितिमा पनि केही कुराहरू राखेको थिएँ। अहिलेसम्म सरसर्ती सुन्दाखेरि है धेरै डिटेल्स अहिले हेर्न बाँकी छ। ती कुराहरूमा धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिने भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ बोल्नुभयो।
होइन, स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नो how, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ, त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि, विद्युत पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई यो पालिको यसले करेक्सन गर्यो, त्यो पनि एउटा त्यो यसले मान्यो, त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई।
अहिले उद्योग मान्यो होइन अहिले?
डिजिटल ब्याङ्क स्थापनाको कुरा गर्यो यो ब्याङ्कले, यो पालिको बजेटले अहिलेको समय सापेक्ष अस्ति भर्खरै अर्थ समितिमा मैले यो कुरा राखेको थिएँ।
हो।
अब चाहिँ नि यो आइटीको फिल्डमा काम गर्नेहरूलाई सबैलाई चाहिँ नि एउटा चाहिँ नि निश्चित रूपले यो नोम्याड भिजाको व्यवस्था गर्यो। विभिन्न चाहिँ नि यो फिल्डका मान्छेहरूलाई यहाँ ल्याएर नेपालमै बसेर काम गर्ने एउटा वातावरण यसले बनाइदियो होइन। अनि अरू यो अर्को स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल पार्कहरू खाली भएर बसेका थिए, त्यसमा चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि भाडा चाहिँ नि शुल्क मुल्क चाहिँ नि त्यसलाई चाहिँ नि हटाइ नै दिने र भएकोमा पनि 25% मात्र लाग्ने गरिकन त्यो भन्दाखेरि यसो सुन्दाखेरि चाहिँ नि यी विभिन्न चाहिँ नि थुप्रिएर बसेका प्रब्लम्सहरू जति थिए ती प्रब्लम्सहरूलाई चाहिँ नि एड्रेस गर्नका लागि चाहिँ नि मन्त्रीजीले ट्राई गरेको मैले पाएँ। त
यहीँ उभिएर तपाईँले भन्नुभएको थियो यो पटकको बजेट चाहिँ वैदेशिक अनुदान रोकिनेवाला छ अथवा घट्दै जानेछ, हामीलाई हाम्रै खुट्टामा उभिएर हाम्रै अर्थतन्त्रलाई चलायमान बनाएर यो अर्थतन्त्रको खर्च र बचतको एउटा तारतम्य मिलाउनु पर्ने चुनौतीपूर्ण अवस्था छ भनेर तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ
त्यही अनुसार आयो, त्यसो भए प्रायोरिटाइज भएर आएको छ बजेट।
होइन, म तपाईँलाई त्यसमा चाहिँ नि के भने मलाई सबभन्दा चिन्ता के थियो भने राजस्व चाहिँ नि उठ्ने क्रम चाहिँ नि गत 2 वर्षदेखि तल खस्किँदो थियो, योपालि राजस्व 70%ले बढ्यो।
हो
त्यसले गर्दाखेरि अलिकति अब आउने अर्को वर्षमा पनि राजस्व झन् थप बढ्ने एउटा चाहिँ नि लक्षण देखियो। त्यसले गर्दाखेरि जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के अरे राजस्व त्यो मेरो विचारमा चाहिँ नि अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि।
हो हो।
र निजी क्षेत्रतर्फ कर्जाको प्रभाव बढाउने भन्ने जुन दृष्टिकोण ल्याएको छ त्यसले गर्दाखेरि पनि कता कता मलाई के लाग्छ भन्नु होला भने कि यसलाई चाहिँ नि यो बजेटलाई अव्यावहारिक, एम्बिसियस र धान्न नसकिने, खालि पपुलिस्ट कामका लागि चाहिँ नि खालि घोषणाका लागि, घोषणामा मात्र सीमित राख्नका लागि ल्याएको बजेट भन्दाखेरि चाहिँ अलिकति अन्याय नै हुन्छ।
अब।